आज भलो दिन भलो बार शुभ दिन शुभ बार शुभ दिन शुभ बारमा 1600 अर्जन 1600 भर्जन 1600 मावा मिष्ठान परमेश्वर खाओ परमेश्वर।
यतापट्टि ल्याऊ हजुरआमालाई। हो यहाँ यहाँ।
परमेश्वर शक्ति।
कि मम्मी सर्दिनु पर अलि यता। हो ल, आमालाई त्यहाँ राख ल। आमालाई पनि रात दिन।
स्वर्गेश्वर माइजू माइजूले बुबाजु बुबाजुले तपाईँको भाजु माता गुरु आमा तपाईँको
ल ए मम्मी अलिक काखा तान्नु है। कोही नबोल्नु न मम्मी।
कौन अमन भमन गराउने परमेश्वर हात पाउ फलाउने परमेश्वर कौन छिन् गर्ने ठहराउने बोलाउने हाट भटिन माता आकाश देवी आकाशमा पताल देवी पतालमा देवी जलमा आइपुग्यो तपाईँको रक्षा गर्नु। हाट काठ भटिन माइजूले बुबाजु बुबाजुले भाजु भाजुले स्वास्थ्य स्वास्थ्य बाला बाला धन धान्य गोठालो गोठालो कुटुम्ब कुटुम्ब परमेश्वर त्यसै पशु बालक जनजीवन परमेश्वर रक्षा गर्नु भाग खाओ तपाईँलाई दिन्छु भने भाग वचन दिनुभयो आफ्नो भाग वचन लिएर तपाईँ इन्द्रकाली स्वर्गिनी माता गुरु आमा अनि तपाईँ आकाश टाँसी पताल भाँसी इन्द्रवासी माता गुरु आमा ल परमेश्वर
ल्याउनु
चौखबार चौथो दिन चौथो बार शुभ दिन शुभ बार भलो दिन भलो बारमा बिहे 1600 अर्जन 1600 भोजन 1600 मावा मिष्ठान आफ्नो सुन थान सुन
रोइ मम्मी। पूजा गर्नै नदिने भयो।
हजुरआमालाई चाहिँ के भएको हो त्यो रात दिन त्यो बेसुरमा कराउने चाहिँ सबै बिसो होस्।
नगर्नुहोस् भगवानको कौन चित्र विचित्र गराउने, ज्ञानको विचय देखाउने, बनाउने, ललाउने, छलाउने सेवा भौती छ। भाँडो ल्याउ नि त।
भाँडा पठाएको छु लिनलाई।
नानी रोक्न कान।
हात धुनु पानी त्यहीँ छँदैछ, भाँडा कालीलाई लिन पठाएछु, ऊ लिएर आए।
ल कहाँ जाने जा अब। दिदीसँग ल। अनि पानी त।
पखालेर गर्नुपर्छ कि त्यत्तिकै?
अब कहाँबाट हाल्ने हात? जानु पऱ्यो तरकारी।
हामी त पूजा गर्दैछौँ। खाना खाइसक्नु भयो? ए केही नि भएको रहन्छ?
केही पनि भएको छैन। एउटा चाहिँ अलिकति खोलियो,
एउटा हो त्यही हो, खोलिया चाहिँ हल्ल्या थियो कि मलाई शङ्का लागेको थियो।
अलिकति खोलियो हो, केही बिग्रेको छैन, केही भएको छैन।
पानी बसाले नि हुन्छ कान्छा अब बुवालाई ढिँडो पकाउनलाई। सानो कराईमा अलिकति तेल हालेर अनि बसाल है। मेन चाहिँ आमालाई अलि धेरै सम्झेर उ गरिदिनु पर्यो बुवा। अब त्यो एकदमै बिसुरको कुरा गर्नुहुन्छ धेरै जस्तो। अब पूजा नगरे पनि धेरै भएको थियो, त्यो भएर नि होला। प्रसादहरू चढाइदिनु पर्यो।
के वचन सन्चो भन।
बुवाको भाकल थियो अनि पूजा गरे। हजुरआमालाई नि अलि गाह्रो गाह्रो भइरहने जहिले नि, अनि बुवा आउनुभएको बेला अब गर्न लगाएको कि।
ए
सन्चै छ यसलाई, केही नि भएको छैन।
खाना खाइसक्यो?
छैन।
मेरो झन् तरकारी पकाएको छ।
अब हामी नि एकछिन
आज उठ्दा त कति ढिलो 7 के अरे 8 8:30 भइरहेको छ, सुत्या त।
हो, एकछिन पछि खाने अब काम सकेपछि।
फेरि ज्वाइँ आउनुभयो, ज्वाइँ अझै खाना खाइवरी आउनु भएको।
ए
बहिनी ज्वाइँ क्या मेरो, उहाँ गाउँमा उतैबाट आउनु,
ए हो र? ए
मभन्दा मुनिको बहिनीको।
ए
किन लग्छ पनि?
गाली नगर्नु नि, तपाईँले गाली गरेपछि भने रोइहाल्छु।
के अरे हाम्रो बाबुलाई नि फुकिदिनु न है, बुवालाई एकचोटि फुकिदिनु लाउनु पऱ्यो कि क्या हो?
हुन्छ।
बाबुलाई के भयो के भयो, खाने कि नखाने भएको के न बिगार सिगार पऱ्यो हो कि? उहाँले हेर्दाखेरि थाहा हुन्छ होला नि।
अँ थाहा हुन्छ।
जहाँ हेर्नुहुन्छ।
हेर्नुहुन्छ।
एकचोटि उहाँलाई नि एकचोटि देखाउनु पऱ्यो है। म मेरो बाबुलाई मर्न आँटिसक्यो भाइ, के भएको के भएको खै, औषधि खाँदा पनि भएन, खाने खाँदा पनि कस्तो दुब्लो भएछ मान्छे।
अलिखेरतिर गरौँ न,
एकछिन अहिले 12 बजेको टाइममा हुँदैन,
अहिले हुँदैन, 1 बजी पछाडि गरौँ, 2-3 बजीतिर गरौँ न।
1 बजेपछि 2 बजे 3 बजेतिर हुन्छ।
बुवा यहीँ भइहाल्नुहुन्छ त, हामी यहीँ त हो नि सँगै।
एकचोटि म बुवालाई आज जानुहुन्न नि बुवा? भोलि जानुहुन्छ?
जानुहुन्न। अब यहाँ सल्लाह गर्नै बाँकी छ, घर सल्लाह गर्नै बाँकी छ।
त्यही त उहाँलाई एकचोटि देखाउनु पऱ्यो बाबुलाई।
अलिखेरतिर गरौँला।
ल 2-3 बजीतिर।
सलाई कोरिदेऊ छोरी बत्ती बाल्नलाई। हात पोल्ला है बुवा, एकैचोटि भेट्छ नि तेलको बत्तीको।
सलाई त
हात पोल्ला बिस्तारो। ल नानीको भाकल हजुरआमालाई चाहिँ अब बुवाको हात पोल्ने भयो।
भइसक्यो त्यो
हात पोलिसक्यो।
पोल्ला है बुवा पोल्ला।